नमस्ते, यतिखेर म साउदी अरबको अलखर्च भन्ने जो सिटीमा आइपुगेको छु र अलखर्च सिटीमा रहेको अलमराई कम्पनीमा भिजिटको लागि आज म यहाँ आइपुगेको छु। जो अलमराई एउटा डेरी कम्पनी हो र साउदी अरबको नम्बर 1 कम्पनी हो यो अलमराई चाहिँ। आज नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसाल ज्यू र नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीज्यू पनि यहाँ यो भिजिटमा आउनुभएको छ र अलमराईभित्र कस्तो कस्तो मेसिनरी कुराहरू छन्, कस्तो तरिकाले प्रडक्टहरू गर्छन् अनि अलमराईभित्र कस्तो छ क्वालिटी, फेसिलिटी लगायतका विभिन्न कुराहरू के के रहेछन्, त्यो विशेष कुराहरू हेर्नको लागि आज हामी यहाँ आइपुगेको छु। सो अहिले हामी यता भिजिटमा जाँदैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त। यो चाहिँ प्रवेशद्वार रहेको छ। यतिखेर सबैजना यो अलमराई कम्पनी भिजिटको लागि यता आउनुभएको छ। यहाँ हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसालज्यू लगायत सचिव राम कार्कीज्यू हुनुहुन्छ। र यहाँ भिजिटमा आउने जो बाहिरको मान्छेहरूको लागि जो आउनुहुन्छ अतिथिहरूको लागि यस्तो व्यवस्था मिलाइएको रहेछ, जो भित्रैदेखि बन्द सिसा मार्फत मात्रै हेर्न मिल्ने, ताकि यो विभिन्न क्वालिटी इस्युहरूको कारण चाहिँ
गभर्मेन्टबाट फेरि हामीलाई सब्सिडीमा अलमरालाई दियो। त्यस्तो खालको एउटा रिलेसन भएर
पहिला चाहिँ सानो स्केलमा सुरु गरेको थियो राज परिवारले।
अहिले त सर यो कहाँ पुग्यो,
संसारकै
धेरै भयो।
स्पेस चाहिँ एक नम्बर रे के।
आफ्नो आफ्नो रेसिपी हुन्छ नि त, कसले के कसरी बनाउने भन्ने रेसिपीहरू, त्यो रेसिपीहरू पुरा यहाँ पुरा प्रोसेस गर्छ, एड गरेर अपरेटर कति कति हाल्ने हुन्छ नि। यहाँ तलपट्टि छ
विशेष गरी यो चाहिँ पाहुनाहरूको लागि अथवा गेस्टहरूको लागि चाहिँ यो मिटिङ हल रहेछ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यता कामहरू चलिरहेको छ, भित्र विभिन्न मेसिनहरूले कामहरू गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
ट्रिटेड ड्रम हुन्छ, 200-250 लिटरको ड्रम, त्योलाई ल्याएर हामीले प्रोसेस गर्ने हो, रिप्रोसेस यहाँ।
प्याक बनाएर आउँछ जमाएर।
त्यो बाकुलो छ नि एकदम के भन्छ यसलाई, एकदमै भिस्कोसिटी हुन्छ, लेदो छ नि लेदो, त्यो हुन्छ। त्यो लिएर आएर ड्रममा हामीसँग प्रोसेस छ। अनि त्यो प्रोसेसबाट चाहिँ यता अब धेरै प्रोसेस हामीले केमिकल, माइक्रोबायोलोजी, खाना वगेरा, फुड सेफ्टी होइन, हामी यो हरेक यो प्रडक्ट चाहिँ हामीले 4-5वटा स्ट्यान्डर्डबाट आउट गरेपछि मात्रै बल्ल टेबलमा मार्केटमा पुग्छ। हामीसँग आइएसओको छँदैछ 22,000 जुन फुड सेफ्टी हरेक वर्ष हाम्रो लाइसेन्स हुनुपर्छ, हरेक वर्ष ओडिट हुन्छ, हरेक टाइममा उनीहरूको हुन्छ। त्यसपछि अर्को फुड सेफ्टी अर्को एआइबिआई भनिन्छ, अमेरिकन बेकरी स्ट्यान्डर्ड। त्योभन्दा साउदी अरबको आफ्नै एसएफडिए साउदी फुड ड्रग छ नि, उनीहरूको पनि चाहियो। हजुर हजुर हजुर
एउटा क्युरियोसिटी हो, यो जुन टेक्नोलोजी छ नि, यो कसको टेक्नोलोजी हो?
सर, हामी यो मल्टिनेसनल भन्नुपर्छ, आफ्नो आफ्नो प्रडक्ट स्पेसलिस्ट, जस्तो जुसमा छ नि, जुसहरूको
मेसिन, मुख्य मेसिन चाहिँ कसको?
सुरु भयो त हामी डेनमार्कबाट होइन, हेर्नुहोस् है डेनमार्कबाट, तर उहाँहरूको आफ्नो आफ्नो प्रडक्ट स्पेसलिस्ट हुँदो रहेछ क्या, कोही दुध दहीमा स्पेसलिस्ट, कोही जुसमा स्पेसलिस्ट, कोही चिजमा। तर यहाँ लगभग छ होला 8-10वटा आफ्नो आफ्नै भिन्दै भिन्दै देशको टेक्नोलोजीहरूबाट, मेसिनहरूबाट
हाम्रो त समस्या के छ भने खेतानहरूले उहाँ गरिरहेको छ क्या, फार्मिङ स्विडेन, डेनमार्क, हाम्रो नेपालको खेतानहरू।
यो समस्या। तर सर हामीलाई एकदम लागेको छ नि मनमा, हामी सबभन्दा ठुलो धनी के को हो भने पानी, नेचुरल वाटर जुस हर चिजको स्वादमा फरक ल्याउँछ पानीले, हो किन भन्नुहोस् न। पानी भनेको मेन इन्ग्रिडियन्ट हो कुनै पनि फुड इन्डस्ट्रीमा। जो पानीको धनी हामी हो। हेर्नुहोस् यहाँ चाहिँ बोरवेलबाट निकाल्नुपर्ने, यहाँबाट यो गर्ने छैन नि त हाम्रो त, हो किन मा? हाम्रो त आफ्नै नेचुरल सोर्स छ। त्यो पानी चाहिँ हामीले खालि पिएर अथवा केही गरेर मात्रै गएको छ। यो टेक्नोलोजीले त्यो पानी पायो भने यिनीहरू कहाँ पुग्छ भोलि? अनि त्यो माटोमा उब्जिएको अनार र यहाँ पिउनु अब टेस्ट हजुरले थाहा पाइहाल्नु पऱ्यो। हाम्रो नेपाली हाम्रो भित्तीबारी बारीमा फलेको अनारसँग सुन्तला टेस्ट र यहाँ किनेर रोडमा टेस्ट कति फरक पर्छ हेर्नु त। हुन त हो नि, तर 100 100 हामीले भेट्दैनौँ, अलिअलि होइन सर, अलिअलि भेट्छौँ। तर त्यो भेट्यो भने यो टेक्नोलोजीले कहाँ पुग्छ होला?
यो प्योर हो त?
हजुर, प्योर हो, यसमा अरू
यसमा कलर मिक्स आउट छैन?
छैन, हामीलाई त्यो एलाउड छैन सर। यो यिनीहरूको हाम्रो अब यो यिनीहरूको यो ब्रिक्स लेभल हुन्छ नि, त्यो यिनीहरूको सबै सबै गर्छौँ हामीले, त्यो गर्न मिल्दैन। किन यहाँको एसएफडिए जुन यहाँको रुल कानुन छ नि, एकदमै स्ट्रिक्ट। हर स्याम्पल हामीले पुऱ्याउनु जानुपर्छ, उहाँहरूलाई देखाउनुपर्छ, पिउनुपर्छ।
गभर्मेन्टको चाहिँ हस्तक्षेप छैन यसमा?
छैन, तर गलत गरेन भने छैन सर। गलत गऱ्यो भने त फेरि उहाँहरूले केही पनि हेर्नुहुन्न, सिधो।
क्वालिटीमा चाहिँ
बजारमा गइसकेको हजारौँ टन भए पनि वापस लिनु पऱ्यो कि यदि बाहिर भेट्यो भने बजारबाट पनि ल्याउनु पऱ्यो।
होइन, बसो न, बसो, सरी, बस, हुन्छ।
तपाईँको म्युनिसिपालिटीको विकल्पको दिनमा भेट्छ, एक एक महिना हुन्छ आइएसओ, यो सेफ्टी डिपार्टमेन्ट?
हुन्छ नि, हाम्रो त त्यो सबै पाँच छवटा स्ट्यान्डर्ड छ, आइरहेको छ, उहाँहरूको आफ्नै रुटिन छ है। यो आउने, त्यसपछि आउने। उहाँहरूले एक वर्षको लागि, 6 महिनाको लागि, 2 वर्षको लागि जुन सर्टिफिकेट दिनुहुन्छ नि, अनि त्यसपछि त्यो अर्कोचोटि त्यो रिन्यू गर्नलाई फेरि थरो ओडिट हुन्छ उहाँहरू, त्यसमा केही कम्प्रोमाइज हुँदैन।
मानिँदो होइन पोमोग्रेनेट?
यो के रहेछ भने सर, यो कस्टमर छ नि, फ्लेभर कोही अरेन्ज।
आफ्नो आफ्नो टेस्ट हुन्छ।
हो कि, तर फ्रुट्समध्ये त सबभन्दा महँगो यही छ नि।
यो कि यो किवी।
हामी कहाँ चाहिँ सुन्तलालाई हिजो क्याबिनेटले राष्ट्रिय फलफुल बनाइदिएको छ। अहिले एकदमै धेरै छ।
सुन्तलाको।
सुन्तला एकदम फलेको, यो वर्ष त यति धेरै, यति धेरै।
हाम्रो त उता त्यो
पाल्पाको साथीहरूलाई त पाल्पा त्यतिकै छ, भोजपुर, गोर्खा, कैलाली।
सँग त्यही कुरा गऱ्यो हामीले दुईतिरबाट के, यहाँ कन्ज्युमर उपभोक्ता र प्रड्युसर जसले उत्पादन गर्नुहुन्छ नि, दुईजनै हामी एकदम प्रेसर। यो बिचले गर्दाखेरि यता पनि मार, यता पनि मार।
रोइराखेको छ, प्रोडक्टर पनि रोइराखेको छ। बिचमा
बिचमा एउटा माफिया तन्त्र छ कि त्यसले खान्छ।
यसको संयन्त्र मिलाउने भने सरकारले मिलाउन सक्दैन, हजुरहरूले अब यसमा चाहिँ
सरकारले मात्रै पनि सक्दैन।
माफियाले नै
जस्तो भन्नुहोस् न, कस्तो छ भने हामी कहाँ अब यथार्थता के, अब हामीले आएर पनि अझै हामीले नसकेको दुध छ। नेपाल दुधमा आत्मनिर्भर छ। अनि दुध यति धेरै छ, अहिले दुध बिक्री भएको छैन। अनि कहिले बाटोमा फाल्ने, कहिले के गर्ने, पढ्नुहुन्छ होला न्युज त, विरोधको सङ्केत। त्यो के भन्छ, हाम्रो सरकारको पनि ऊ छ, डिडिसी छ, दुग्ध विकास संस्थान छ, निजी डेरी त अहिले थुप्रो डेरीहरू हुनुहुन्छ होइन। अनि त्यो दुग्ध विकास संस्थानकोले पाउडरको दुध खरिद गरेर ल्याउँछ र कमिसन खान्छ होइन। अनि यतापट्टि फेरि किसानको बिक्री हुन्न। त्यसरी यहाँ
हजुर। हाम्रो किसानहरूले बाटा फालिरहेको
अनि त्यो ढङ्गको जस्तो छ। त्यसरी हामी एउटा समस्यामा छौँ। अर्को फेरि कस्तो भन्दाखेरि दुधका रूपमा मात्रै खाएर चाहिँ नसकिने दुध छ हामीसित, दुध र घिउ मात्रै चाहिँ। त्यसपछि यहाँ हेऱ्यौँ क्या हामीले अहिले चक्लेट, तपाईँहरू आउँदा पनि चक्लेटै लिएर आउनुहुन्छ, मैले पनि पर्सि एयरपोर्टबाट चक्लेट लैजाउँदा हामी सब विदेशबाट लान्छौँ होइन। तपाईँ काठमाडौँका हो साना पसलदेखि डिपार्टमेन्टल मलमा हेर्नु चक्लेटै चक्लेट छ विदेशी, तर यहाँ चाहिँ मैले चक्लेटको देखौँला कि भनेर चाहिँ देखेन मैले। यहाँ खै हामी हेरौँला अहिले होला नि आइटम होइन,
चक्लेटहरू, चक्लेट आइटम छैन,
हेर्नलाई मात्रै हामी जाने त्यहाँ। यहाँ चक्लेटमा खपत
युएसपी होला।
चक्लेट बन्छ यहाँ, मैले देखेको
चक्लेट
चक्लेट मिल्कहरू छ यहाँ। यस्तै बोतल हरेक चक्लेटको स्वादमा मिल्कहरू।
केक होला। त्यसपछि अब जुस
एउटा कुरा चाहिँ मतलब अब सानो एउटा जस्तो छ, एउटा चाहिँ क्लियर के हुनु पऱ्यो भने हामी कहाँ पनि राजतन्त्र थियो, राजाले जे भन्यो त्यही हुन्थ्यो। तर हाम्रा राजाहरू मूर्ति चोर्नेमा लागे क्या। हाम्रा राजाहरूले सबै फ्याक्ट्री स्याक्ट्री जम्मै सिध्याए, कल कारखाना ध्यान दिएनन्। अब यहाँ पनि राजतन्त्र छ, स्ट्रिक्ट छ, सबै अनुशासन छ। अब सबैजना सतर्क हुन्छ नि त डिसिप्लिनको लागि। त हामी कहाँ नि थियो, सबै डराउँथे, भित्ताको पनि कानुन छ। अब यहाँ बुढापाकालाई थाहा छ, यो बेला त थाहा छैन। राजतन्त्रको डर यहाँको भन्दा बढ्ता थियो हाम्रो। तर तिनले न चाहिँ सहरको प्लानिङ गरे, न कुनै ठुलो इन्डस्ट्री बनाउने कोसिस गरे, केही पनि गरेनन् क्या। र यो ग्लोबलाइजेसनमा हुल्ने पनि उनीहरू नै हुन् पहिला। यो जम्मै प्राइभेटमा गयो नि, पछि फ्याक्ट्री फ्याक्ट्री सबै बिक्दै गयो। त्यसले गर्दा अहिले के भयो त परम्परादेखि भन्दा प्रोड्युसर र उपभोक्ताको बिचमा चाहिँ सरकारै छैन, सरकार पस्निसकेको छैन।
त्यसो भएर अहिले चाहिँ सुशासन पहिलो, आर्थिक समृद्धि दोस्रो, सामाजिक न्याय नहुनेहरूलाई गर्ने तिनवटा लक्ष्य राखेर अलिअलि अब हान्न खोजेको छ। कहिले केमा केले केमा केही करप्सनमा
ल अब कता जान्छौँ हामी? अब
भनेपछि हाम्रो नेपालमा चाहिँ सबै कुरो सिस्टम बस्दैन कि, पर्टिकुलर एउटा सिस्टम हुन्छ, जो सरकार आए पनि, जुन जे आए पनि, जे मन्त्री बदले पनि सिस्टम चाहिँ थाहै रूपमा हुनु पऱ्यो भन्ने हाम्रो मान्यता।
एउटा स्थायित्व छैन, राजनीतिक स्थायित्व छैन। एउटा हाम्रो ब्युरोक्रेसी हिजोकै छ, सबै उही मानसिकता उही शैलीबाट गर्ने, त्यसलाई तोड्ने कुराको बडो समस्या छ। पहिलोचोटि बजेट कर्मचारीबाट राजनीतिक नेतृत्वमा ल्याएर यो पाला बन्दैछ बल्ल पहिलोचोटि। नानी कर्मचारी तन्त्रले भर्छ एउटा फर्मेटमा, अनि मन्त्रीले पनि मेरो हाल्दैछ है, मेरो यो हाल्दैछ भन्दै योजना माग्न जाने जस्तो एउटा खरदार कहाँ जाने, हाम्रो त्यस्तो सिस्टम हो। अहिले चाहिँ अलिकति चेन्ज, पुरै चेन्ज त के होला, त्यही ब्युरोक्रेसी छ, तर अलिकति चेन्ज गर्ने गरेर यहाँहरू सुन्नु होला। हिउँदे अधिवेशनमै बजेटका नीतिबारे छलफल भइसक्यो, अब बजेटको विनियोजन गर्ने भनेर सोच छ, हामीले पनि बनाउने हो।
ए
म्याडम, एउटा क्वेसन, हाम्रो अहिलेको यो निर्वाचन प्रणालीले गर्दा यस्तो भएको होइन र?
त्यो चाहिँ समीक्षा गरौँला, हामीले पनि गर्नु छ। होइन, मलाई राम्रो लाग्यो। हाम्रो चाहिँ हाम्रोमा नै भएको, तर हाम्रोमा चाहिँ एकदमै
हजुर, यो के हो?
खेल्ने हो, खेल्ने हो,
हजुर, बच्चाले।
त्यो त्यसबाट कसरी छुट्टी पाउने भन्ने केही
गभर्मेन्टबाट 3 वर्ष 4 वर्ष जति भयो बन्द गरिसक्यो यो स्यालेरीले हामी त पाउँदैनौँ भनेर। तर यही स्यालेरीमा थोरै स्यालेरी पनि यहाँको चाहिँ सामान्य फेसिलिटीहरू छैन।
एकपल्ट रोकेको थियो, अहिले खुलिसक्यो।
खुलिसके यो हाम्रो प्लान
यहाँ चाहिएको छ हामीलाई जनशक्ति।
धेरै एकदमै धेरै।
रिसिभ गर्नुभयो साथीहरूले। त्यो र यो उस्तै हो प्रोडक्ट क्याटेगोरिज पनि। यो चाहिँ अब उसको लागि हाम्रो गाईहरू यस्तो लगाइदिएछ, नानीहरू विशेष गरी नानीहरूको लागि हो यो। यो चाहिँ लेटेस्ट टेक्नोलोजीमा बनेको, यो 2018मा स्थापना भएको सेन्ट्रल प्रोसेसिङ प्लान्ट 3 भन्छ यसलाई। जस्तो अघि हजुरले हेर्नुभयो नि उहाँ, त्यसमा भएको ड्रब्याक्सहरू यसमा आएर चाहिँ इम्प्रोभाइज भएको छ क्या। यहाँ लेटेस्ट टेक्नोलोजी जस्तो अब रोबोटिक सिस्टमहरू, अब म्यानुअल कामहरू कम, सबै क्रेट प्यालेटहरू। अब यहाँबाट म तपाईँहरूलाई के देखाउँछु, अघि पनि उता देखियो यो ओभरभ्यू। बन्द भएको छैन। यो सबै मिल्कहरू, लाभनहरू, लाभन भने हामी मही भन्छौँ यहाँ, विशेष गरी मही अनि दुधहरू प्याक हुन्छ एउटै फिलरमा। यसलाई चाहिँ लाभन चलिसकेपछि तपाईँको फेरि सिआइपी भन्छ, क्लिनिङ गरेर फेरि दुध चलाउँछ। अनि मान्छेहरू चाहिँ एकदम कम काम गर्नुहुन्छ यहाँ, सिस्टमले अपरेट गरिरहेको हुन्छ, जस्तो टेक्नोलोजीले अटोमेसन रिलेटेड कामहरू बढी हुन्छ यहाँ। अनि धेरै कम मेन पावरमा चाहिँ यिनीहरूले रन गरिरहेको हुन्छ, अटोमेटिक धेरै, जस्तो सिस्टममा क्लिक गर्दै भयो के।
सेट गरेर
यो चलि पनि रहेको छ। अब म अलिकति हजुरलाई यताबाट देखाउँछु। यो अघिकै पार्टहरू हो सबै। अब यो कसरी क्लिनिङ हुन्छ भन्दाखेरि सबै सिस्टममै क्लिनिङ हुन्छ। यसमा चाहिँ सिआइपी क्लिन इन प्लेस भनिन्छ। अब तपाईँको हाम्रो केमिकलहरू, कस्टिक एसिडहरू सिस्टमले नै कति मिक्स गर्ने, कुन कन्सन्ट्रेसन उसमा आफै जाने भयो। अब यसमा चाहिँ क्वालिटी टिम हुन्छ, उसले भेरिफाई गर्छ यो सफा भयो कि भएन भनेर आफ्नो टेक्नोलोजीको छ। अब यताबाट वेयर हाउस हो हाम्रो, जति पनि प्याकेजिङ मेटेरियलहरू आउँछ, प्याकेजिङ मेटेरियल स्टोरेज एरिया हो। हरेक साइडमा आफ्नै स्टोरेज एरियाहरू छ। बोतलहरू प्याकहरू यसरी आउँछ बाहिरबाट, कतिपय यहीँ लोकली मेड छन् भने कति युरोपबाट पनि आयात गरिन्छ यो सिपबाट। अनि अलिकति बफर स्टक गरेर राख्छन् यिनीहरूले, ताकि अब अपरेसन होल्ड नहोस् भनेर। हाम्रो 24x7 नै अपरेसन हुन्छ। यो प्रोडक्ट चाहिँ अघि हजुर सुरुमा जानुभएको ठाउँमा बन्छ, फेटा चिज। यो चाहिँ ग्रिकमा इनोभेसन भएको। अनि यो प्रोडक्टको चाहिँ हाम्रो आफ्नै टिम छ यहाँ, टिआरडी टिम, इनोभेसन टिम। त्यसले एभ्री मन्थ नयाँ नयाँ प्रोडक्टहरूको टेस्टिङ, आविष्कार, ट्रायल, भ्यालिडेसनहरू भइरहन्छ। यो चिजहरू भयो। अब हामी नेपाली चाहिँ कम खाइन्छ यस्तो, यहाँ युरोपियनहरूले यहाँको चाहिँ अलिक अलिक मन पराउनुहुन्छ। हजुर, अब एउटा यहाँबाट म हजुरलाई देखाउँछु। यो यो चाहिँ दुध र हजुर पर मिनट। अहिले ऊ पर दुध नै लाभन चलिरहेछ महीको 2 लिटर। एकदम हेर्नु त्यसको स्पिड कति धेरै छ। त्यसमा यो स्पिडमा तपाईँको फिल पनि हुन्छ, लेबलिङ पनि हुन्छ, बोटलिङ पनि हुन्छ, डेट कोड पनि लाग्छ, त्यसको वेट पनि चेक गर्छ। भनेपछि सिस्टमै त्यसरी डिजाइन भएको छ। एउटा अपरेटरले रन गर्छ।
एक मिनटमा 2600 बोतल, उता 850 थियो।
हो 2600। अब त्यो हजुर, अब त्यो राम्रो क्यापिङ भएन, अन्डर वेट भयो भने सिस्टमले त्यहाँ रिजेक्ट गर्छ, उता जाँदैन, त्यसो जाँदैन। हजुर, अब यत्रो मेसिनमा एउटा दुईवटा मान्छे हुनुहुन्छ काम गर्ने, सबै सिस्टमले नै अपरेट भएको छ। एक दुईजना हुने भएको
लेबलिङ पर्फेक्टली बसेन भने त्यसले
रिजेक्ट गर्छ। हाम्रो लेभल डिटेक्टर सिस्टम छ त्यहाँ लाइनमा, एउटा कम्प्लेन लाइनमा कन्ट्रोल मेजर पनि छ, फिलिङ पनि हुने भयो। अनि ओके भइसकेपछि मात्र डाउन लाइन भन्छ, जहाँबाट तपाईँको क्रेटमा प्याकिङ भएर त्यसो प्याकिङमा जाने भए। अब जस्तो ऊ यहाँनिर हो रिजेक्ट भएर बसिरहेछ नि, पर उसले निकाल्दैछ होइन, त्यो क्रस क्यापिङहरू लुज क्यापिङहरू भएर रिजेक्ट गर्यो सिस्टमले। एक्सरे सिस्टम छ हाम्रो बडीमा हुने एक्सरे जस्तै, त्यसले सबै भित्रको चिजहरू डिटेक्ट गर्छ। त्यसले अखाद्य चिजहरू पनि गयो, सिसा गयो, कुनै तपाईँको मेटल पार्टिकल गयो, रबर गयो भने पनि डिटेक्ट गर्ने भयो, ताकि कन्ज्युमरलाई चाहिँ राम्रो मात्र पुगोस् भने।
यो साइडमा भएको त्यो रिजेक्ट भएर
रिजेक्टर हो त्यो, रिजेक्सन सिस्टम। त्यसले 2-3 काम एकैचोटि मल्टी डाइमेन्सन काम गर्छ। एउटा लेबलर पनि डिटेक्ट गर्छ, फरेन बडी भनेको त्यहाँ कुनै मेटलहरू पार्टिकल गयो भने डिटेक्ट गर्छ, कम वेट भयो भने डिटेक्ट गरिदिन्छ, यता पठाउँछ।
रिजेक्ट भएकोलाई यतापट्टि पठाउँदा।
यो चाहिँ हाम्रो ड्रेनै हुन्छ, यसलाई चाहिँ रिकभरी गरिँदैन दुध र महीमा चाहिँ। अब हाम्रो यहाँको रिफरहरू यस्ता हुन्छन् भने यो डिजाइन हो। कप्पाले चाहिँ छैन, यसको तपाईँको थोरै लिमिटेसन पनि छ एक्सरेमा, यसको तपाईँको सेन्सिटिभिटी छ, त्यसमा रहेर मात्रै काम, कपाल चाहिँ अलिक गर्न सक्दैन।
चिजहरूलाई चाहिँ यसले चाहिँ गर्छ।
त्यही भएर हाम्रो कपाल कोही बेला कम्प्लेन पनि आउँछ।
आउँछ हो, त्यो सुनेको थिएँ क्या मैले त्यो।
जस्तो अब यसको अलिकति इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यो सबै अब अटोमेसनबाटै गइरहेको छ, यो मान्छेले हाल्दैनन् यो क्रेट, उताबाट लोडिङ गर्ने भए आफै बोक्ने भयो। कतिवटा अब जसले त्यसले डिमान्ड गर्छ, अब त्यो बोतलहरू आउनेपछि एउटामा कतिवटा हाल्ने, 8वटा 10वटा अलरेडी डिफाइन्ड छ, अनि आफै जान्छ। अब यसले मेन पावर कम युज हुन्छ। यो क्रेटहरू सबै अटोमेटिक क्लिन भएर आउँछन्। यो प्यालेटहरू कुनै धुलो देखिँदैन, सफा देखिन्छ। अलरेडी प्यालेटाइजिङ स्टेसनमा वास भएर आउने भयो। त्यहाँ चाहिँ एउटा मान्छेले फिट गर्छ, त्यो सिस्टमले आफै रिक्वेस्ट गरेर एक्सेप्ट गर्दै जाने। र मैले यो चाहिँ किनभने यो चाहिँ हाम्रो सबैभन्दा कान्छो प्लान्ट, अब यसलाई 3 भनिन्छ, सिपिबी सेन्ट्रल प्रोसेसिङ प्लान्ट 3। हजुरहरू सुरुमा जानुभएको 2, अघि बाहिर त्यो खाना खाएर खिचेको 1, यो चाहिँ 3 हो 2018मा भनेको। अब यिनीहरूको अर्को चाहिँ कहाँ स्थापना हुन्छ थाहा छैन, दुबईमा यस्तै सिमिलर प्लान्ट सुरु भएको छ अबुधाबीमा, तर यत्रो चाहिँ छैन। फेरि अलमराईकै हो त्यो, यिनीहरूले अरूबाट किने अनि अहिले तपाईँको उ गर्दैछन् सर
कतिवटा देशमा हुन्छ छैन
देशैमा भनेर। अरू यिनीहरूले को प्याकर त धेरै युज गरेछ, बरेनमा पनि एउटा किनेका छन् यिनीहरूले ब्रेडहरू, आफ्नै यसरी स्थापना गरे चाहिँ साउदी नै भयो, अरू अरू चाहिँ किन्दै को प्याकिङ गरिरहेका छन् यिनीहरूले। अहिले जान्छौँ हामी, बेकरी हो, बेकरीबाट अरू यो जुस भए ऊ भए, जुस त अघि सुरुमा जानुभएको ठाउँमा बन्थ्यो। अरू लाभान जाबादी भन्ने महीहरू हो योहरू, यो पनि अघि उहीँ बन्ने ठाउँमा बन्छ, यो यहाँ बन्छ, यो अहिले जान्छ। यिनीहरू अघि सुरुमा जानुभएको ठाउँमा थियो, यिनीहरू चाहिँ बाहिर अरूले प्याक गरिरहेछ हनी र यो चाहिँ सायद अब फ्युचरमा यतै पनि प्लान यिनीहरूको हुनसक्छ। अनि आइसक्रिम छ दाइ अहिले भर्खरै होइन लन्च भएको आइसक्रिम।
र अलमराईको यो बेकरी सेक्सनमा चाहिँ हामी भिजिट गर्न गइरहेको छौँ।
ए अब
त्यस्तै गरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालजी हुनुहुन्छ, त्यस्तै गरी सचिव राम कार्कीजी हुनुहुन्छ।
होइन ए
यो चाहिँ
अब यहाँ चाहिँ अब के भनेर अब यो लाइनहरू चाहिँ एकदमै बन्द छ। यो चाहिँ एउटा चाहिँ चलिरहेको छ ब्रेडको, दुईवटा लाइन चलेको छ।
उता चलेछ।
यो लाइन चाहिँ क्लस्टरहरू चल्छ, बन्सहरू चल्छ पनि। अब यो हामीसँग भिजनै छैन, यहाँ प्रत्यक्ष देखिन्थ्यो पहिला चाहिँ। अब क्रोसनहरू बन्छ, ब्रेडहरू बन्छ, धेरै नै बन्छ। हामी नेपाली, हजुर नेपालीहरू कमसेकम यहाँ एराउन्ड 300 जति छौँ अहिले हामी, एराउन्ड 300 जना जति सबै गइसक्यो। अब नेपालको नीति भनौँ कि सरकारको गभर्मेन्टको के छ भने अब हाम्रो म्यानुफ्याक्चरमा चाहिँ जम्मा बेसिक सेलेरी कम छ।
पाकिसकेको
यो चाहिँ यो चाहिँ गभर्मेन्टको रोटी, गभर्मेन्टको रिक्वायरमेन्टमै त्यो रोटी बनाएको थियो, अहिले यो बन्द भएको छ। यो चाहिँ पफ अहिलेको लाइभ चलिरहेछ। यसको प्रोडक्सन आउटपुटहरू पनि यो our wise हुन्छ। यो प्रोडक्सन चाहिँ हाइलमा छ, यो चाहिँ हाइलमा बन्छ केक चाहिँ।
यो यहाँ प्रोडक्टको लाइनमा हेर्नु, यहाँ यो अहिले जुन हामीले यहाँ टिभीमा स्क्रिनमा हेऱ्यौँ, यो ऊ तल सेतो तल छ नि, तल तल्ल लास्टमा हौ, त्यो हो। त्यो चाहिँ अब प्रुफिङ भएर निक्लेको। अब त्यहाँबाट चाहिँ प्याकिङ ठाउँमा ओभनमा जाने हो र उता प्याकिङमा पुग्छ। त्यसको प्रोसिजर चाहिँ प्रोडक्सनको मिक्सिङबाट प्याकिङसम्ममा 2 घन्टा 30 मिनटमा पुग्छ।
यो चाहिँ
त्यस पछाडि प्याकिङ छ 2 घन्टा 30 मिनट। अनि यो जुन हाम्रो, हजुर, हाम्रो मेसिन सबै अटो सिस्टम हो, सबै अटो हुन्छ।
हजुर
अनि अब हामीले यो जुन यहाँसम्म चाहिँ हामीले अलिअलि काहीँ काहीँ टच हुन्छ यो न्याकट हेर्नेले, त्यहाँदेखि उता गइसकेपछि भने सबै अटोमेटिक, प्लस सबै कहीँ टच गर्नु पऱ्यो भने ग्लोभहरू युज हुन्छ।
फुल्ली अटोमेटिक। यो चाहिँ ब्रेड आइरहेछ, यो चाहिँ ब्रेड आएछ अटोमेटिक, यहाँ हेर्नुहोस् न, यो अटोमेटिक हुन्छ, ब्रेड यता जान्छ, यो चाहिँ लिड हुन्छ, यो लिड फेरि उही रिकभर गर्नु अटोमेटेड हुन्छ, यो चाहिँ फुल्ली अटोमेटिक।
ठिक छ, यहाँ चुम्बक हुन्छ, यसले कभर चाहिँ निकालिदिन्छ। अब त्यस पछाडि फेरि भ्याकुम जस्तो हुन्छ, त्यहाँ निकालेर प्रोडक्ट माथि राखिन्छ, प्यान तल जान्छ। अब यो गएको चाहिँ उहाँ गएर डोलेर आउँछ, फेरि रेडी डोलेर आउँछ।
ए यो वासिङ पनि हुन्छ, ड्राइनेस हुन्छ, सबै भएर डोलिन जान्छ। यो दुइटै रेडी भएको यो
हजुर, रेडी मतलब अब यहाँ कुकिङ भइसक्यो। अब यहाँबाट जान्छ ऊ उहाँ यो कुलरमा बस्छ, कुलरमा 1.5 घन्टामा निक्लिन्छ कुलरबाट त्यतिकै।
यहाँ प्रुफ अब कुलरमा जान्छ। हजुर
अनि प्याकेज ऊ जान्छ, उहाँ पुरा लाइन लाइन छ मेसिनहरू,
एउटा लाइन उहाँ छ, तर यो चाहिँ हाम्रो ग्यालेरी भ्यू नै भएन।
एउटा लाइन उहाँ कुदिरहेको छ, एउटा ब्रेड हेर्छ
यो चाहिँ रोबोटिक नै भनौँ भने यो चाहिँ एक्सपायरी डेटहरू के इस्यु भएर यो रोकेको छ। यहाँबाट झन् सानो एउटा लाइन थियो, यो चाहिँ सरकारको रिक्वायरमेन्ट मस्त चाहिन्छ।
यसमा चाहिँ अब यसले हाम्रो अलमराईबाट अर्को कम्पनीलाई हाम्रै लोगो हाम्रै फिल्मबाट अर्कोलाई प्रोडक्ट गरेर बेच्नुपर्ने।
अहिले
यदि त्यो प्रोडक्ट नबेचेमा, जस्तै अलमराईको नाममा नबेचेमा अलमराईले जति पनि पाउने आँटाहरू केही पनि पाउँदैन त्यो सुविधा।
गभर्मेन्ट सुविधाहरू।
आँटामा आँटा चाहिँ हामीले फेरि अरू फाल्टोबाट किन्नुपर्ने हुन्छ कम्पनीले, त्यो भएर यो दिनै पर्ने।
सबैजनालाई मेरो नाम चाहिँ बमबहादुर राई, घर चाहिँ सुनसरी इटरी पर्छ। यहाँ कार्यरत म 1998बाट हो, एराउन्ड 26 वर्ष क्रस भयो। अब के गर्नु, देशको स्थिति त्यस्तै थियो, त्यो जमानामा रोजीरोटी केही थिएन। अब गल्फमा आउनु पनि निकै गाह्रो थियो त्यो समयमा, धेरै दुःख सुखले आइयो। अब अहिले त सबै हाम्रो एजेन्डाहरू प्रस्तावहरू त राखिसकेको छौँ, त्योभन्दा पहिले नै सबै आउने, पहिले हाम्रो लेबर मिनिस्ट्री पनि आउनुभएको थियो, धेरै धेरै लिडरहरू आउनुभएको थियो, उहाँहरूले राखिसकेको छौँ। अब मेन एजेन्डा भने त हाम्रो केही छैन, बेकरीबाट रोजीरोटी दिइरहेका छौँ। एउटा अहिले 2018बाट चाहिँ हाम्रो एउटा म्यानुफ्याक्चरमा चाहिँ रोकिएको छ हाम्रो रिक्रुटमेन्ट, किनभने एउटा गभर्मेन्ट र हाम्रो अलमराई कम्पनीको पोलिसी अलिकति म्यानुफ्याक्चरमा चाहिँ बेसिक स्यालेरी कम छ। गभर्मेन्टको स्थिति अब 6000 हो, अब यहाँ हाम्रो 600 समथिङ दिन्छ, तर डायरीतिर चाहिँ समग्रमा सबै रिक्वायरमेन्ट पुरा भएको छ। हामी अस्ति एमबिसीमा गएर त्यहाँ पनि कुरा राखेको थियौँ, तर समग्रभन्दा अस्ति हामीले लेबर मिनिस्ट्री के उहाँको नाम के भन्नुभयो, सरस सिंह, उहाँलाई पनि यो नोट गर्नुभएको थियो। भरिसक्यो भयो भने कम्प्रोमाइज गरेर अलिकति गभर्मेन्टको थ्रुबाट पनि केही पाइयो भने र यहाँबाट अलिकति गरियो भने अलिकति त्यो रोजीरोटी अहिले बाहिर हाम्रो रोजीरोटी कसले लगेको छ भने इन्डिया, युगान्डा, यो विभिन्न यो अफ्रिकन कन्ट्री लगेछ। त्यो आयो भने चाहिँ हामीसँग अलिकति गभर्मेन्टलाई पनि पोलिसी हुन्थ्यो। अब कमसेकम एउटा कम्पनीबाट हामी एराउन्ड हामी 300जना छौँ, 300जनाले मिनिमम 2500 3000 पठाउँदा पनि एउटा ठुलो रेमिटेन्स नेपालमा भित्रिरहेछ। अब यहाँबाट जाने मान्छे, अब यहाँ जाने एक्स हाम्रो साथभाइहरूलाई पनि कुनै एउटा रोजीरोटी मिल्यो भने बेस्ट हुन्थ्यो होला। अब समग्रमा हाम्रो एजेन्डा त केही छैन, किनभने पहिल्यैदेखि अब हामी धेरैचोटि इन्भाइटेसन आउँदाखेरि हामीले राखिसकेका थियौँ, यही नै हो। अब भाइहरूको केही छ कि ल?
नमस्ते, मेरो नाम लालबहादुर बस्नेत, सुनसरी धरान 6 नम्बर वडा पर्छ मेरो घर। अब अरू त केही भन्नु छैन, दाइले सबै एक्सप्लेन गरिसक्नुभयो हाम्रो बारेमा, यहाँ कम्पनीको बारेमा। अब हाम्रो यही त हो यहाँ विदेशमा, अरू केही छैन। सबैजना हामीलाई सम्झेर यहाँसम्म आइदिनु भयो, अब हाम्रो भेटघाट भयो।
त्यसको लागि
अर्को आउँछ, यसलाई त अलमराईलाई दियो तिमीहरूले 1300 पनि नपुग्या अनि भने अरूलाई किन नदिने भन्छ। कमाउनु कमाउनु जवाफ त के कति 1281 रियाल स्यालेरी हुने साथीहरूले पनि 2000-2500 कमाउँदैछ। त्यो थाहा छ हामीलाई, एकदम थाहा छ।
हजुर सही हजुर
थाहा हुँदा हुँदै पनि त्यहाँ त्यो डकुमेन्ट पुरा भएन। त्यो डकुमेन्ट पुरा भएन भने त नदिनुहोस् भन्ने कुरा हामीले गरेको अम्बिका सर, आनन्द सरलाई राखेर समाजले
सर, यो चाहिँ यही कुरो चाहिँ अलिकति
म एउटा कुरो राखेँ यसमा,
त्यसमा ल ठिक छ, ल के छ त्यति कुरा त्यति हो।
जस्तै अब हाम्रो अलमराईलाई ओके एनर्जी थोरै एमाउन्टले गर्दाखेरि रोक्यो भने, जस्तै हाम्रो अरू फाल्टो सानो कम्पनीहरूले मान्छेहरू त ल्याइराखेका छन्, त्यसमा चाहिँ के डुप्लिकेट डकुमेन्ट मार्फत आइराखेका छन् नेपालीहरू कि के गर्दैछ राजदूतावासबाट कसरी एप्रुभ हुँदैछ ती मान्छेहरू?
मैले उतातिर
किनभने स्यालेरी त कम दिइरहेको छ यहाँ चाहिँ, फिजिकल्ली स्यालेरी कम दिइरहेको छ, एप्रुभल नभइरहेको छ।
छ हाम्रै हामी स्याम हो, इन्डियनको बढी छ।
इन्डियामा
इकोलाइज चाहिँ छैन।
हामी जति पनि नेपाली ल्याउन सक्छौँ।
ठिक हो सर, होइन ठिक हो, हजुरले
र आफ्नो देशको लागि केही होस् अनि धेरै आएर धेरै कमाएर लग्यो हुन्थ्यो भन्ने आशय पनि व्यक्त गर्नुभएको छ। त्यसको लागि चाहिँ धन्यवाद। अब एउटै कामको लागि त्यही बङ्गलादेशीले एउटा तलब पाउने, हामीले नपाउने नि किन आउनु पर्यो? हाम्रोमा बारी पाएका छन्, खेत पाएका छन्, अनि धेरै ढङ्गले अब नेपालमा पनि केही गर्छु भन्ने नि हुन्छ। मनी बनाऊ, हामी एकैचोटि यत्रो कारखाना बसाइदिउँ, त्यो बेकरीको हामी कहाँ छ उहाँ छ, हाम्रो त मार्केट सानो छ अनि सानो स्केलका साना बेकरी चल्छन्। तर यो मलाई चाहिँ यो उसको दुधको चाहिँ एकदमै बढी राम्रो लाग्यो वास्तवमा यहाँ हेर्दा, किनकि एकदम उच्चतम टेक्नोलोजी अनि क्वालिटीको उत्पादन। यसको मार्केट त विश्व रहेछ, हाम्रो त थोरै सानो सानो मार्केट, 3 करोड भने पनि 50-60 लाख बाहिर भनिन्छ, 2 करोड मान्छेले पनि किनेर खाने हुन्न। त्यसरी हाम्रो उत्पादन चाहिँ सानो स्केलमा हुने भएको भएर लगानी रिटर्न नहुने कुराले पनि हो यो भएको खासमा। तैपनि यो दुग्धजन्य पदार्थको चाहिँ एकदमै खुसी लाग्यो मलाई। बेकरीको हामी कहाँ नि हुन्छ, अहिले अटोमेसन चाहिँ सबै धेरै ठाउँमा छ नेपालमा।
तर हाम्रो फुड हेबिटै छैन नि।
अनि हामी कहाँ फेरि के हो हामीलाई भात पछिको दोस्रो चाउचाउ, तेस्रो बिस्कुट नेपालमा सबभन्दा बिक्री हुने रे क्या, मैदाको खपत हुने।
हामीलाई भात नभए हुँदैन,
यसो सोध्नु भने चाउचाउ र बिस्कुट सबभन्दा धेरै मैदा खपत हुने त्यहाँ। हामी त सकी नसकी दुई साके भात खाने पऱ्यौँ, त्यो पनि हाम्रो आफ्नो कल्चरलाई नि हेर्नुपर्छ। तर के भने जनताको जीवनस्तर माथि उठाउनलाई अनि त्यही एउटा सेल्फ रोजगार पनि तय गर्नलाई चाहिँ हामी कहाँ यो दुग्ध उत्पादन चाहिँ राम्रोसित चलेको छ। तर फेरि त्यसको खपत र त्यसको मूल्य, किसानले पाउने मूल्य, यता उपभोक्ता किनेर खाने हामी कहाँ बिचमा चाहिँ एउटा ठुलो ग्याप छ। त्यसको करेक्सन त्यहीबाटै गर्ने, फेरि यहाँबाट त सकिन्न, उहीँ गर्ने हो, कोसिस पनि छ। तर त्यो चाहिँ एकदम चल्ने ढङ्गको, हामी त दुध दही मही घिउ खाने जात हो नि नेपाली त। त्यसो गर्दाखेरि त्यसलाई व्यवस्थित गर्न नसकेको र त्यो मूल्यको बिचमा चाहिँ त्यो विचारको एउटा बिचौलियाले जस्तो गरेर त्यो यता मूल्य वृद्धि हुने, उता किसानले नपाउने बिचको समस्या छ। त्यो त्यहीँको सरकारले गर्नुपर्छ, यहाँ हामीले राखेर हुन्न। हाम्रै पार्टीको सरकार छ, हामीले त्यही गर्नुपर्छ। 6 महिनादेखि सरकारी डेरीले दुधको पैसा नदिएर प्रधानमन्त्रीले अर्थमन्त्री र कृषि मन्त्री राखेर देऊ भनेर चैतको मिति दिएको थियो, दिएको होला। त्यसैले हामीले त्यो कुरा गरौँला। अब यहाँ आएको एउटा सन्दर्भमा यहाँको नेपाली साथीहरूको खास गरेर श्रम गर्नका निम्ति र श्रमबाट आय आर्जन गर्ने जो ठुलो सङ्ख्या छ, 4 लाखभन्दा बढी साउदीमा छ भनिन्छ। हामीले अहिले हेरेको फ्याक्ट्री त राम्रा छ, एसीमा बसेर काम गर्ने, अलिकति तलब थोरै भए पनि ओभर टाइम गरेर पनि साथीहरूले कमाउन सक्ने, फेरि धेरै वर्षको अनुभवले चाहिँ एकदमै टप लेभलसम्म पनि पुग्नु भएको, एकदम उच्च तहमा समेत उहाँहरूको त झन् अब समस्यै भएन। त्यसो गर्दा एउटा यहाँ आउनेहरूले आफ्नो श्रमको उचित मूल्य पाउनुपर्छ, काम गर्ने वातावरण एकदमै श्रमिक अनुकूल हुनुपर्छ। हाम्रो ILO छ आदि इत्यादि अन्तर्राष्ट्रिय सन्धि, यो साउदी अरब पनि पछि छ, हामी पनि छौँ, त्यसलाई मानेर गरिदिनुपर्छ। त्यसको लागि चाहिँ नेपाल सरकार यहाँ सरकारको प्रतिनिधिको रूपमा काम गर्ने दूतावास छ। त्यतिले नपुगेमा चाहिँ अब विभिन्न नेपाली समाज सङ्गठन पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पठाएपछि हामी त्यहाँ त्यसलाई चाहिँ पोलिसीमा स्तरबाट र कार्यान्वयनमा समेत तदारुकता अपनाउन सरकारसित माग गर्ने कुरा भन्ने कुरा हामी गर्छौँ। मैले त हिजो पनि भनेको थिएँ, हामी आयौँ सिक्यौँ, अब एकचोटि आफ्नै देश बनाउन जाउँ भन्ने हाम्रो चाहिँ जति पनि काम गर्ने जति पनि बस्नुहोस् भन्ने होइन। बहुत उर्वरा जमिन छ, असाध्यै पर्यटकीय हिसाबले 365 दिन पर्यटन चल्छ हाम्रोमा। यहाँ अब अलि दिन गर्मी भएपछि बाहिर चरा मर्ने जस्तो वातावरण त हाम्रो छैन, अनि त्यो ढङ्गको छ। त्यसपछि अलिकति विदेशमा बसेर पैसा कमाउने अनि उहाँ जान छोराछोरीले खर्च गरेर सक्ने जस्तो नहोस्, अलिकति रिजर्भ पनि होस् भनेर हामी चाहिँ अलिकति रेमिटेन्समा आधारित कुनै एउटा आयोजना छानौँ भनेर हामीले हाइड्रोतिरको एउटा योजना चाहिँ तत्कालका लागि चाहिँ एउटा तयारी पनि गर्दैछौँ। तपाईँको विदेशबाट उहाँ रेमिटेन्समा पठाउँदा निश्चित प्रतिशत सेयरका रूपमा त्यो सरकारी आयोजनामा, निजीमा होइन, सरकार ग्यारेन्टी भएको आयोजनामा हुँदा अनि हुन्छ भने हामी एउटा भर्खर प्रारम्भिक अस्ति शनिज्यू जानुभएको थियो, त्यही बिचमै हामी ऊर्जा मन्त्री भेट।
आजको हाम्रो यो अलमराईको भ्रमण सकिएको छ र यतिखेर यो जुन भिजिट आउने साथीहरूलाई सबैजनालाई यो जुन बेकरी डिपार्टले चाहिँ केही गिफ्टहरू दिएर चाहिँ बिदाई गर्नुभएको छ। आजको हाम्रो भिडियो कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू चाहिएको खण्डमा तपाईँले फेरि पनि भन्नुहोला। विभिन्न कम्पनीहरू विभिन्न ठाउँहरू भिजिट गर्दाखेरि पक्कै पनि साउदी अरबका विभिन्न कम्पनीहरूको बारेमा र कामहरूको नेपालीहरूको बारेमा प्रडक्टहरू कसरी उत्पादन हुन्छ भन्ने विषयहरूमा जानकारी लिएर र थप श्रमिकहरूको समस्या समाधानको विषयहरूमा लिएर म तपाईँहरूको माझमा आउने बाचासहित अहिलेलाई छुट्टिन्छु। हस्त नमस्ते।